दर्शकवृन्द, काठमाडौँबाट पोखरातर्फ उडेको जहाज आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको छ। 2081 साल साउन महिनाको 9 गते तदनुसार 24 जुलाई 2024 बुधबारका दिन सौर्य एयरलाइन्सको CR 1789 AM को जहाज काठमाडौँबाट स्थानीय समयअनुसार आज बिहान 11:11 पोखरातर्फ उडान गर्ने बित्तिकै जहाज दाहिनेतिर पल्ट गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिँदा पनि 18 जनाको शव सङ्कलन भएको नागरिक तथा उड्डयन प्राधिकरण खोज तथा उद्धार समन्वय केन्द्रले विज्ञप्ति मार्फत जानकारी दिएको छ। बिहान 11:11 समयमा खसेको उक्त जहाज खस्ने बित्तिकै आगो लागेको थियो। आगो लागेर भएको जहाजमा विशेष गरी chief of operation captain Manish Ratna शाक्यले भने जहाजको उडान भरिरहनु भएको थियो। उहाँ भने त्यो जहाजबाट सकुशल उद्धार गरिएको छ र उहाँको अहिले केएमसी अस्पताल काठमाडौँ सिनामङ्गलमा उपचार जारी छ। यसै गरी उक्त जहाजमा chief of quality corporate insurance Dilip Verma हुनुहुन्थ्यो भने उक्त जहाजमा सेफ्टी सागर कुमार आचार्य, सिओ अश्विन कुमार निरौलाको भने निधन हुन पुगेको छ। यसै गरी अन्य हुनुमा अमित महान मर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराम शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासेन, श्याम बिन्दुकार, यसै गरी नवराज आले, राजाराम आचार्य, वृद्धा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न साई, अरेल रेडा विदेशी नागरिक त्यस हुनुहुन्थ्यो।
भित्र छिर्नै पाएनन् सरले। यहाँ बाहिरकै फुटेजहरू खिचेर बसिरहेको छ। अब गाह्रो छ, बाटो छैन, एम्बुलेन्स होइन
उहाँहरूको भने उक्त विमान दुर्घटनामा परी दुखद निधन हुनुभएको छ।
ध्वस्तै भएको छ। पहिला यो डाँडामा खोजिएर अनि इन्जिनहरू चाहिँ यो घरको उतापट्टि छ है।
18 जना यात्रुको दुखद निधन भएको यो विमान दुर्घटना स्वाभाविक रूपमा लिन नसकिने समेत बताइएको छ।
मान्छेको सपहरू त्यो डाँडातिर छ।
उक्त विमान विशेष गरी विभिन्न चर्चा र उपचर्चा अनि विभिन्न विषयहरूका बारेमा पनि यहाँहरूलाई हामीले स्थलगत रूपमा नै केही जानकारी दिने प्रयत्न गरेका छौँ। झापा भद्रपुर घर हुने एमालेका निकट रहेका कार्यकर्ता बताउने दीपक पोखरेल, जो जिल्ला प्रशासन कार्यालय झापामा कार्यरत थिए, उनी त्यहाँ नागरिकता शाखामा रहँदा उनले राम्रै घोटाला गरेको प्रकरणमा जागिरबाट उनले राजीनामा दिएर उनी सुपारी अर्थात् तस्करका भूमिकामा निर्वाह गर्न पुगेका दीपक पोखरेलले खरिद गरेर ल्याएको 21 वर्ष 4 महिना पुरानो जहाज आज दुर्घटना हुन पुगेको छ।
उयो पाइप किन अलिकति त्यो अघि आउने बित्तिकै त्यो कन्टेनरमा तल धारा गयो भने हुन्थेन, त्यो कन्टेनर नभए फेरि यता क्षति धेरै हुन्थ्यो नि होइन।
यो जहाज कम्पनी सौर्य एयरलाइन्स 2014मा नेपाल सरकारबाट मान्यता प्राप्त भई सञ्चालनमा आएको समेत बुझिएको छ।
उताबाट बतासेर आउँथ्यो नि त्यो घर पारी पुग्थ्यो, यो घर क्षति बढ्यो भने।
दुर्घटना प्रकरणमा विभिन्न कोणबाट हेर्न सुरु भइसकेको छ। कतै दोलखा भिमसेनको पसिना प्रकरणमा दोलखाको भीमसेनमा पसिना आएपछि राज्यमा अनिष्ट हुने सङ्केतहरू पनि चर्चा आएको थियो। यही संयोग हो वा दुर्घटनाको कुनै कारक तत्त्व यो भने अब छानबिन पछि नै पत्तो लाग्नेछ। हुन त पाशुपत क्षेत्रमा यतिखेर कोटीहोम चलिरहेको छ। कोटीहोमकोले पनि उत्तरायण र दक्षिणायनको बिचमा कोटीहोम गर्न नहुने र अग्नि नजुड्ने हुनाले उक्त दुर्घटना हुन सक्ने आकलन पनि पहिले नै गरिसकेका थिए। त्यसैले यो विषय पनि अब गम्भीर बनेको छ। पाशुपत क्षेत्रकै नाममा रहेको पशुपतिनाथको नाममा रहेको श्रीको जग्गा जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटना भएको छ, जुन कैलाशको चौरमा खाल्टो खनेकै दिन पुष्पकमल दाहाल प्रचण्डको सरकार पनि प्रधानमन्त्रीले पत्तै नपाई ढलेको थियो। त्यसैले संयोग मात्र मानिने हो वा दुर्घटनाका अब सुरुवाती हुन्, यो पनि अब विश्लेषण गर्नुपर्नेछ। र यदि यो नै कारक तत्त्व भए तत्कालै क्षमाका पूजाहरू गर्नुपर्ने हो कि भन्ने विषय पनि गम्भीर बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक भएको यो दुर्घटना स्वाभाविक रूपमा लिन सकिँदैन, किनकि श्रीकै नाममा रहेको जग्गा प्रकरण र योभन्दा अगाडिका विषयहरूले पनि गम्भीर बनाइदिएको छ। भनिएको थियो यो ठाउँको स्थलहरूमा यतिखेर पशुपतिमा उत्तरायण र दक्षिणायनको बिचमा एक कोटीहोम गर्न दिनु, त्यो पनि भगवान पशुपतिनाथको शिर कैलाशमा गरिनुलाई सही होइन भन्ने कुरा पनि आवाज उठेको थियो। सुन्ने को त भगवान भोलेनाथ वा कुनै जिम्मेवार पक्ष? कतै यो पक्षले पनि गम्भीर हुने हो कि भन्ने आशंका पनि उत्पत्ति गराइदिएको छ। जे होस्, मुलुकको परिस्थितिसँग नबुझेर भएको दुर्घटना वा अन्य कुनै कारक तत्त्व पनि हुन सक्छ। पशुपतिनाथको जग्गामा वा पशुपतिको कैलाशमा भएको कोटीहोमकै समयमा यस किसिमको दुर्घटना हुनुलाई भने ज्योतिषीहरूले स्वाभाविक रूपमा लिन इन्कार गरेका छन्। उहाँहरू भन्नुहुन्छ यो हुनु थियो भयो, अझ ठुला दुर्घटनाहरू पनि हुन सक्छ भन्दै उहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ। कोटीहोम चलिरहेकै बखत पशुपतिको श्रीकै नाममा रहेको जग्गामा जहाज खस्नु र 18 जनाको शव प्राप्त हुनुलाई सामान्य अर्थमा लिन सकिँदैन।
हाम्रा प्रतिनिधि सरस्वती काफ्लेले घटनास्थल गरेर तयार पार्नुभएको यो रिपोर्टमा देख्न सकिन्छ कति दर्दनाक ढङ्गले दुर्घटना भएको छ। जहाज टुक्रा टुक्रा भएको छ भने शवहरूलाई एक एकवटा टुक्राको रूपमा सङ्कलन गरेर प्लास्टिकमा राख्दै गरेको दृश्य हाम्रा प्रतिनिधिले तयार गर्नुभएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ शव यत्रतत्र छरिएको छ। घरमा पनि शवहरू जान सक्ने स्थानीयहरू त्रसित हुनुहुन्छ। यदि त्यहाँ कन्टेनर नभएको भए ठुलै अर्को दुर्घटना हुन्छ भन्नुहुन्छ उहाँ।
घटना एकदम क्रिटिकल घट्यो, तैपनि हाम्रो साथीहरूले चाहिँ हाम्रो जीवनको परवाह नगरिकन जुन काम गर्यो त्यसको लागि सम्बन्धित साथीहरूलाई म धन्यवाद दिन पनि चाहन्छु।
जस्तो यो चाहिँ विमान उडेको केही सेकेन्डमा नै जसरी दुर्घटना भयो, यो पछाडिको कसरी यस्तो सम्भव भयो वा कसरी यस्तो घटना हुन पुग्यो, केही खुलेको छ?
यो कुरा त हाम्रो चाहिँ अब डकुमेन्टमा भएको व्यवस्था अनुसार इन्भेस्टिगेसन अथोरिटीले गर्ला। अब यसमा चाहिँ हामीले चाहिँ अब भन्न मिल्दा पनि मिल्दैन, हामी यसमा जानकारी पनि हुँदैन। हाम्रो जस्तो स्पोर्टमा चाहिँ यसलाई घटना रेस्क्यु फायर फाइटिङ काम गरिरहेको छ, यो कुरा हामीसँग सम्बन्धित हुँदैन।
जे होस्, अहिलेसम्म यहाँहरूले अब प्राप्त गरेको जानकारी अनुसार 18 जनाको शव यहाँहरूले निकाल्नुभयो र एकजना पाइलटको जीवित उद्धार भयो। ती यात्रुहरूको नाम केही खुलेको छ कि छैन, केही विवरण यहाँहरूसँग छ कि छैन?
अहिलेसम्म नाम पत्ता खुलेको छैन। त्यो अब त्यो सम्बन्धित एयरलाइन्सको चाहिँ म्यानिफेस्टोमा हेर्दाखेरि थाहा होला, उहाँहरूले सबै जानकारी दिनुहुन्छ।
पाइलटको नाम चाहिँ के हो?
त्यो जानकारी छैन सर अहिलेसम्म हामीसँग। त्यो हाम्रो चाहिँ अब यो पिएमसीमा पठाएका छौँ हामीले, हाम्रो चाहिँ एम्बुलेन्स प्लस हाम्रो चाहिँ मेडिकल सर्भिसमा पर्सनली हाम्रो फायर फाइटिङ सर्भिस काम गर्ने जुन मेडिकलसम्म काम गर्ने साथीहरूले उनीहरूलाई चाहिँ पठाएको छ।
Fire vehicle number 1 sir, हामी यो सबै यो बाटोमा पुरै जाम छ, हामी राइडरको बाटोबाट जाँदैछौँ अनि हामीले वाटर रिप्लेनिसमेन्ट।
अनि चाहिँ अहिले चाहिँ रेस्ट हुँदैछ। यहाँ अहिलेसम्मको स्थिति उसको अवस्था नर्मल छ भन्ने सुनेको छ।
15 minutes.
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
21 जना अलि पछाडि अलि पछाडि थोरै थोरै पछाडि।
स्पोर्टमा घटना भयो पुगिसक्यो भने हामी चाहिँ त्योभन्दा अगाडि एक मिनटभन्दा अगाडि नै पुगिसक्यो हामी। त्यही भएर चाहिँ हामीले चाहिँ एकजना पाइलटको ज्यान बचाउन सक्यौँ।
त्यो क्राउड छ र बाटो उगल्दै आउँदैछौँ साइडबाट।
भनेको त्यो केही सङ्केत देखिएको थियो दुर्घटना हुने जस्तो लक्षण देखिएको थियो, प्लेनको अलि डिसब्यालेन्स भएको थियो भन्ने कुराहरू पनि।
केही छैन, केही पनि छैन। म जब चाहिँ म त्यस्तो केही पनि देखिँदैन। जस्तै फायर स्टेसन उतातिर चाहिँ के अरे चाहिँ 029 पट्टि छ, जस्तै यो खाल्डोमा पऱ्यो, ठ्याक्क आवाज आएको सुन्ने बित्तिकै वाच टावरले तुरुन्तै चाहिँ त्यो चाहिँ के अरे चाहिँ साइरन बजायो। त्यसपछि हामी तुरुन्तै मुभ भइसकेपछि चाहिँ लोकेसन चाहिँ फायर वाच टावरले यहाँ त्यसरी अब हामी चाहिँ मुभ हुँदाखेरि चाहिँ
एक्कासी यहाँहरूले बजारिएको आवाज मात्रै सुन्नुभयो?
त्यति मात्रै हो। त्यसपछि धुवाँ आइसक्यो, बजारिने बित्तिकै आग लागि सुरु भइसक्यो।
कति मिनटमा आगो नियन्त्रणमा आयो?
हामीले चाहिँ आएको त अब सुरुको स्ट्यान्ड चाहिँ हामीले चाहिँ भन्यौँ नि, जस्तै एक मिनटभन्दा अगाडि नै आएर हामीले चाहिँ फायर फाइटिङ सुरु गरिसकेको। त्यसपछि अब अरू चाहिँ देशबाट ऱ्याकेजदेखि लिएर सानो सानो टाइम लाग्छ भने चाहिँ हाम्रो जुन रेस्पोन्स टाइम छ, जुन हामीले चाहिँ घटनालाई नियन्त्रण गर्नु पाउने जुन टाइम छ नि, त्यो टाइमभन्दा अगाडि पुगिसकेको छ।
अनि एकजना पाइलटको मात्रै जीवित उद्धार भयो।
अहिलेसम्मको त्यही
त्यो घटनास्थलमा आइसक्दा चाहिँ अन्य यात्रुहरूलाई बचाउन सक्ने अवस्था थिएन अथवा पूर्ण रूपमा जलिसकेको थियो, के थियो?
थिएन सर, जब हामीले यो घटना घट्यो, यो घटना थाहा थिएन कि जस्तो जब भङ्ग आवाज आयो तुरुन्तै चाहिँ आग लाग्यो सुरु भइसक्यो। अनि चाहिँ हाम्रो फायर वाच टावरबाट खबर इन्फर्मेसन भइसकेपछि तुरुन्तै मुभ भइसकेपछि यो अवस्था छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ टाइममा त्यो काम गऱ्यौँ, तर उहाँहरूलाई बचाउन छैन।
यहाँहरूले प्राप्त गरेको जानकारी अनुसार अहिलेसम्म 19 जना त्यहाँ सवार रहेको, 18 जनाको निधन भयो, एकजना पाइलटको जीवित उद्धार।
हो अहिले हजुर
पाइलट टोलीमा एकजना मात्रै हुनुहुन्थ्यो कि अरू पनि?
अरू पनि थियो होला होइन, तर डेथ बडी छन्, त्यो चाहिँ एयरलाइन्सलाई जस्तो प्यासेन्जर मेनिफेस्टो हुन्छ, त्यो
भनेको उद्धार कार्य समयमै हुन सफल।
समयमा एकदम एकदम हेर्नु न, सबै साथीहरू वरिपरि तपाईँ देख्न सक्नुहुन्छ त्यसरी काम गर्दाखेरि यो बिरलो विश्वमा हुने घटना, बिरलो घटना, तर यस्तो घटना हाम्रा साथीहरूले आफ्नो ज्यानको प्रवाह नगरेर जुन काम गर्यो, ती साथीहरूलाई म पनि धन्यवाद दिन्छु। म
हजुरको परिचय?
मेरो Narayan Bahadur Rawat, president fire fighting division प्रमुख।
Thank you.
पाइलटको जीवितै उद्धार भयो त भन्नुभयो, तर उहाँको अवस्था चाहिँ कस्तो छ?
अहिले हामीले रिपोर्ट पाए अनुसार चाहिँ अहिले नर्मल छ भनेर सुनेको छ स्थिति।
हुँदाको बखत रहनुभएका स्थानीयको आवाज सुनिहाल्नुभयो। यो गम्भीर दुर्घटनाको जिम्मेवार को वा तस्कर वा सुपारी तस्कर हुन् वा पशुपति क्षेत्र विकास कोषले स्वीकृति दिएर कोटिहोम सञ्चालनपछि आएको विघ्न बाधा वा भिमसेनको पसिनाको प्रकरण हो? यो जवाब अब खोज्नुपर्ने बेला भएको छ। जवाब दिने निकाय मौन नबसोस्, यही हाम्रो कामना छ। या आजको रिपोर्ट तयार गर्न हाम्रा प्रति सरस्वती काफ्ले, घटनास्थल।
पहेँलो पहेँलो लगाए जस्तो के गर्ने यार त्यो? म त त्यो यार
भरे भात पनि खाँदैन जस्तो लाग्छ मलाई।
यहाँ आएको होइन, म यतापट्टि आएको होइन, यहाँ आएको। त्यो फेरि कोराले हानेर यहाँ ल्याइदियो, डल्लै मारेर यार।
त्यही हाने त अनि पाँच निकाले। हातसम्म चाहिँ हात झर्छ।
दिएको छ। यहाँ अझै पनि देख्न सक्नुहुन्छ प्लेनका कतिपय पाट पूर्जाहरू यहाँ लथालिङ्ग अवस्थामा छ। चारैतिर प्लेनको पाट पूर्जाहरू डकुमेन्टहरूदेखि लिएर यहाँबाट निस्केर गएर।
यो रहेको छ।
होइन नि, भर्खरै आयो त। तिमी अघि नै आएको? भिडियो खिचेर हो।
यहाँ मान्छे चाहिँ छैन होला, सामान चाहिँ
सबै कन्टेनरमा चाहिँ छिरेछ है क्या आएर
अगाडिको भाग चाहिँ अगाडिको यहाँ ठोकेर यसमा यसलाई माथिबाट कन्टेनर यहाँ झार्दै रहेछ है।
माथिबाट।
अँ, माथिबाट झार्दै नि, उहाँ माथिबाट त्यहाँ झारेर यहाँ ठोकेर उहाँ बाती गरेर उता पछाडि।
एउटा हेर न, त्यहाँ हेर न बरु। ओए, उयो हेर्नु त त्यो डाँडा त। ल जाउँ, यो भन्दा जाउँ, माथि जाउँ। यो के अरे, के भन्छ यसलाई, पुलिसको यो भन्दा बाहिर जान्छ ल।
गर्दाखेरि सबैजनाले हातेमालो गरेर यो समस्याको समाधान गर्नुपर्छ। यथा सक्दो अवस्था चाँडोभन्दा चाँडो जो घाइते भएका छन् उनलाई उपचारको लागि अस्पताल पनि पुर्याउनुपर्छ भनेर हामी त्यो कोअर्डिनेसन।
कस्तो टाइम पनि 1।
एक बज्यो।
एक एक एक।
ए, एक बजिसकेको छ त दी।